यो कविता त्यो स्पेसल पर्सनको लागि जसको मुस्कानले मेरो जीवनमा इन्द्रेणीका सातौँ रङ्ग भरेका छन्। अनि मेरो कविताको शीर्षक रहेको छ तिम्रो मुस्कान। त्यो बिहानीको पहिलो किरण मलाई ब्युँझाउँदै, त्यो बिहानीको पहिलो किरण मलाई ब्युँझाउँदै मानौ मलाई केही भन्न खोजे झैँ, केही आभास गराउँदै मलाई आफैले आफैलाई प्रश्न गरिरहेकी थिए, आफैले आफैलाई प्रश्न गरिरहेकी थिए, खै खै कस्तो आभास हो भन्दै। मनमा हजारौँ प्रश्न गर्दै, मनमा हजारौँ प्रश्न गर्दै ईश्वरको दर्शन गर्न भनी म हिँडिरहेँ। अनि त्यस घन्टौँको यात्रापछि, अनि त्यस घन्टौँको यात्रापछि तिमीसितको भेट हो, तिमीसितको पहिलो भेट। अनि त्यसपछिका धेरै कुराकानीहरू र ती कुराकानीमा देखिएका तिम्रा मन्त्रमुग्ध मुस्कान हो, हो, तिम्रो त्यो मुस्कान, तिम्रो त्यो मुस्कान देखेपछि मानौ मलाई त्यो मुस्कानले निशब्द बनायो, निशब्द बनायो मेरा ती हजारौँ प्रश्नहरूलाई। एकै क्षणमा मेरा जीवनका अन्धकारहरूलाई उज्यालो प्रकाश दिए झैँ लाग्यो। एकै क्षणमा मेरा जीवनका अन्धकारहरूलाई उज्यालो प्रकाश दिए झैँ लाग्यो। मेरा अधुरा सपनाहरूलाई एउटा नयाँ उमङ्ग दिए झैँ लाग्यो। कहिलेकाहीँ एकान्तमा सोचे म, कहिलेकाहीँ एकान्तमा सोचे म तिमीसित हुनलाई, फेरि एक्कासी सोचे त्यो सम्बन्धको अन्तलाई। मनमा हजारौँ प्रश्न उठ्न थाले अनि त्यसपछि मनमा असारको पहिरो झरे झैँ लाग्यो। मनमा हजारौँ प्रश्न उठ्न थाले अनि त्यसपछि मनमा असारको पहिरो झरे झैँ लाग्यो। ए सुन न, ए सुन न, सानो भनी बोलाउन मन लाग्छ मलाई। तिम्रो मुहार, तिम्रो स्वर अनि तिम्रो त्यो मन्त्रमुग्ध मुस्कान हेरिरहँ झैँ लाग्छ मलाई। तर आफैले आफैलाई रोक्छु, तर आफैले आफैलाई रोक्छु, रोक्छु म तिम्रो त्यो मुस्कानमा मुग्ध हुनदेखि। किनभने डर लाग्छ मलाई कतै हाम्रो सम्बन्धमा प्रश्नवाचक र निशानका चिन्हहरू लाग्छन् कि भनी। डर लाग्छ मलाई कतै हाम्रो सम्बन्धमा प्रश्नवाचक र निशानका चिन्हहरू लाग्छन् कि भनी। थाहा छैन मलाई म किन यति खुसी हुन्छु, थाहा छैन मलाई म किन यति खुसी हुन्छु तिम्रो त्यो मुस्कान देखेर। तर अन्त्य नहोस् हाम्रो सम्बन्धको, तर अन्त्य नहोस् हाम्रो सम्बन्धको, अन्त्य नहोस् हाम्रो मित्रताको, र अन्त्य नहोस् यो अपार खुसीको।